हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, आज हामी धमलाको हमलामा देशको युवा युवतीको सपना छ विदेश जाने, तर विदेश जाँदाखेरि के घटना घट्दो रहेछ भन्ने कुरा हामीले इराकदेखि अफगानिस्तानसम्म आइपुग्दा देखेका छौँ, भोगेका छौँ। अफगानिस्तानमा जुन किसिमको आतङ्ककारी हमला भयो र 13 जना नेपालीको निधन भयो, त्यसपछि देश दुखी भएको छ, सबैको मन रोएको छ र विश्व पनि यतिखेर स्तब्ध भएको छ। यस्तो आतङ्ककारी हमलाबाट नेपालीको ज्यान जानु अत्यन्त दुःखदायी घटना हो। त्यसैले आज हामी लाखौँ लाख युवतीहरू विदेशमा छन् रोजगारीको लागि। किन हाम्रो देशमा त्यो रोजगारी हामीले सिर्जना गर्न सक्दैनौँ? अहिलेको अवस्थामा किन नेपालीहरू विदेशमै जानुपर्ने बाध्यता छ? यसबारेमा आजको कार्यक्रममा हामी विशेष समीक्षा गर्नेछौँ धमलाको हमलामा। म केही समयको विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
दर्शक, हामीले देश विकासको कुरा गर्ने हो भने, पुनर्निर्माणको कुरा गर्ने हो भने, समृद्धिको कुरा गर्ने हो भने देशमा विकास हुन सकेको छैन। हाम्रा युवा युवतीहरूसँग सिप छ, लगनशीलता छ, अध्ययनशीलता छ, सबै कुरा छ, तर पनि विदेशमै जानुपर्छ किन? अब हामीले यो देश बनाउनु पर्दैन स्वदेशमा बसेर? त्यसको लागि सरकारको दायित्व र जिम्मेवारी छैन। संविधान आयो, युवा युवतीले के पाए त? के अहिलेको अवस्थामा सरकार साँच्चीकै बेरोजगारी युवा युवतीलाई रोजगारी दिन सक्छ? हाम्रो बीचमा यतिखेर श्रम मन्त्री दीपक बोरा हुनुहुन्छ। दीपक बोराजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा अफगानिस्तानमा जुन किसिमको घटना भयो, यो घटना किन भएछ तपाईँलाई थाहा छ? तपाईँसँग सूचना छ?
अब पहिलो कुरा त यो एउटा चाहिँ बडो पाशविक ढङ्गले नेपालीहरूलाई मात्रै लक्षित गरेर जो नेपाली युवाहरू जसले कुनै उनीहरूसित हतियार थिएन, कुनै त्यहाँको द्वन्द्वको लागि कुनै पक्षको लागि गएका थिएनन्, उनीहरू शुद्ध एउटा चाहिँ रोजगारको सिलसिलामा गएका व्यक्तिहरूमाथि जुन प्रकारको यो मानवीय चाहिँ के भने त्यो भावनालाई पनि बिर्सेर जुन आक्रमण भयो त्यसको नेपाल सरकार भर्त्सना गर्छ, पहिलो कुरा। अब दोस्रो कुरा किन गयो भन्ने कुरामा हामीले अफगानिस्तानलाई श्रमको लागि गन्तव्यको रूपमा हामीले त्यसलाई चाहिँ स्वीकृति गरेका छैनौँ। अफगानिस्तानमा ग्रिन जोन र युएनका अन्तर्गतका चाहिँ अफिसहरू र राजदूतावासहरूमा जाने व्यक्तिहरूलाई हामीले चाहिँ श्रम स्वीकृति दिएका छौँ। त्यसकारण यस्ता चाहिँ सुरक्षित अफगानिस्तानमा सबभन्दा सुरक्षित मानिएको ठाउँहरूमा जानेलाई हामीले यो चाहिँ स्वीकृति दिएका छौँ।
तपाईँले स्वीकृति दिनुभएको छ मन्त्रीज्यू, तर आजको दिनमा छ नि अफगानिस्तानमा काबुलमा जुन किसिमको आतङ्ककारीहरूले नेपालीहरूलाई नै छानी छानी टाउकामा किन बम प्रहार गरे होलान्, यसको कारण के रहेछ?
अब यो चाहिँ यसलाई चाहिँ अब नेपाल सरकारले त्यसै कारण त्यो आश्चर्यचकित हामी छौँ नै।
तपाईँले बुझ्नु भएको छ गहिराइमा गएर?
हामीले यो घटनाको भरपुर निन्दा पनि गरेका छौँ र अहिले पहिलो हाम्रो चाहिँ सबभन्दा पहिलो प्राथमिकता के थियो भने यी नेपालीहरू जुन यसरी एउटा चाहिँ निर्लज्जतापूर्ण ढङ्गले जुन मारिए, जुन जसरी यो चाहिँ आतङ्ककारी हमला गरेर यिनलाई मारिए, यो पहिला यिनको शवलाई स्वदेश ल्याउने र त्यहाँ भएका जो यो अहिलेको चाहिँ वातावरणदेखि चाहिँ अब हामी देशमा फर्किनुपर्छ भन्नेलाई ल्याउने क्रममा हामी जुट्यौँ र त्यसलाई चाहिँ हामीले तिनलाई चाहिँ हामीले लिएर आयौँ। पहिलो प्राथमिकता हाम्रो लागि यो थियो र हामीले त्यो पुरा गऱ्यौँ।
त्यो काम तपाईँले गर्नुभयो, तर आजको दिनमा छ नि अब अनुसन्धान त होला, अफगानिस्तान सरकारले पनि अनुसन्धान सुरु गरेको छ, नेपालीहरूलाई किन मारियो, किन आक्रमण गरियो भनेर तपाईँहरूले अहिलेसम्म खोज तलास गर्नु भएको छैन?
अब हजुर गरेका छौँ। अब हामीले यसको के कारणले यो चाहिँ के भने नेपालीहरू चाहिँ के अरे निशानामा परे, किन नेपालीहरूलाई नै एउटा चाहिँ के भने यस्तो प्रकारको चाहिँ घटना घटाइयो भन्ने कुरा हामी छानबिन पनि गर्दैछौँ र हामीले अफगान सरकारलाई पनि यो अनुरोध गरेका छौँ र यसबाट निक्लिने तथ्याङ्क या यसबाट निक्लिने जे चाहिँ रिपोर्ट होला त्यसपछि अनि मात्रै यो कारणले भएको भन्ने कुरा चाहिँ अगाडि आउन सक्छ।
किनभने इराकपछि अफगानिस्तानमा होइन नेपालीहरूमाथि आतङ्ककारीहरूले आक्रमण गरे, हमला गरे।
हजुर हजुर हजुर
मन्त्रीज्यू, यसको तथ्य सत्य तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ?
लगाउँछौँ। अब लगाउँछौँ। अब इराक पनि नेपालको यो गन्तव्यको सूचीबाट बाहिर छ, अफगानिस्तान पनि बाहिर छ र यस्ता जुन देशमा एउटा गृहयुद्धको अवस्था छ या त्यहाँ द्वन्द्व छ त्यो देशमा नेपाल सरकारले श्रम मन्त्रालयले श्रम स्वीकृति दिने कुनै पनि प्रावधान छैन।
तर तपाईँहरू पैसाको लागि बेला बेलामा दिनुहुन्छ नि त,
र मैले अघि नै भनिहालेँ, होइन होइन छैन छैन छैन, त्यो छैन। यो मैले अफगानिस्तानको बारेमा भनिहालेँ, ग्रिन जोन जो कि सुरक्षित मानिन्छ, अहिले पनि त्यहाँ त्यो ग्रिन जोनभित्र एम्बेसीहरू छन्, अहिले पनि के अरे चाहिँ युएनका चाहिँ एजेन्सीहरू त्यहाँ काम गरिरहेका छन्, त्यहाँ जानेहरूलाई हामीले स्वीकृति दिएका छौँ।
तर ग्रिन जोनमा पनि नेपालीहरू त असुरक्षित भयो नि त मन्त्रीज्यू।
हो त त्यसै कारण अब हिजोसम्मको अवस्थामा हामीले त्यो स्वीकृति दिएका थियौँ। अब आएर मैले अघि नै भने अब यो के हामी पुनर्विचार गर्छौँ र के कस्तो परिस्थितिमा यो भयो यसको चाहिँ एकचोटि छानबिन गरिसकेर र अफगान सरकारको पनि चाहिँ छानबिनको रिपोर्ट आइसकेपछि अनि नेपाल सरकारले श्रम मन्त्रालयले अब यो बचेको चाहिँ क्षेत्रमा जाने जुन दिने चाहिँ स्वीकृति दिने जुन प्रावधान छ त्यस अन्तर्गत जान दिने वा नदिने भन्ने निर्णय गर्छ।
तपाईँ पुनर्विचार गर्नुहुन्छ उसो भए? किनभने आतङ्ककारीहरूले आक्रमण गरिरहेको ठाउँमा आजको दिनमा इराकदेखि अफगानिस्तानको कुरा गरौँ, त्यसमा असुरक्षित छन् विश्वकै मान्छेहरू, नागरिकहरू, नेपालको मात्र भनेको छैन मान्छे मैले, होइन, उनीहरूको टार्गेट हो आतङ्ककारीहरूको आजको दिनमा रणभूमि भइरहेछ अफगानिस्तान र इराकको कुरा गर्नुहुन्छ भने।
हजुर,
तर तपाईँहरूले अहिलेको अवस्थामा नेपालीहरूको आर्थिक स्थिति अत्यन्त कमजोर छ, पैसाको लोभमा उनीहरू विदेश जान्छन्। तपाईँहरूले अब चाहिँ यसलाई सदाको लागि अन्त्य गर्नु पर्दैन, रोक्नु पर्दैन?
अब हेर्नुहोस् यसको दुईटा पक्ष छ होइन, यसमा मलाई लाग्छ दुईटा पक्ष छ।
पैसा नै सबैभन्दा ठुलो कुरा हो र मन्त्रीज्यू।
एउटा चाहिँ युवाहरूले नेपालको संविधानले दिएको 18 वर्ष पुरा भइसकेपछि विदेशमा जान चाहने, विदेशमा कुनै रोजगारको सिलसिलामा जाने कुरालाई प्रतिबन्ध लगाउन सकिँदैन। श्रम मन्त्रालयले केमा प्रतिबन्ध लगाएको छ भने यो देशहरूमा तपाईँहरू जान पाउनुहुन्न काम रोजगारीको सिलसिलामा।
कुन कुन देशमा अब नेपालीहरू जान पाउँदैन आजको दिनमा?
अब तपाईँलाई भनेकै अब धेरै टाढा किन जाने, पहिलो त अफगानिस्तानमै हामीले चाहिँ श्रम स्वीकृति दिएका छैनौँ, हामीले इराकमा दिएका छैनौँ, हामीले सिरियामा दिएका छैनौँ। यस्ता मुलुकहरू जहाँ चाहिँ द्वन्द्व छ त्यो देशमा हामीले दिएका छैनौँ।
अफगानिस्तानमा अब प्रतिबन्ध लगाउनुहुन्छ तपाईँहरू?
अब त्यो प्रतिबन्ध होइन, यसको एकदमै सिधा उत्तर, सिधा प्रश्नको तपाईँको उत्तर के हो भने अहिलेसम्म जति पनि हामीले लिमिटेड रूपमा जुन जान दिएका थियौँ, अर्थात् ग्रिन जोनमा काम गर्ने, अर्थात् एम्बेसीमा काम गर्ने, अब नेपालले जम्मा जम्मी यो बिचको समयमा 3300 जति
सिधा प्रश्नको सिधा उत्तर चाहन्छु मन्त्रीज्यू, आज तपाईँ सरकारको प्रभावशाली मन्त्री हो, सिधा उत्तर। ग्रिन जोनमा कति हजार नेपालीले काम गर्छन् मन्त्रीज्यू? अझै पनि त्यहाँ छन्, अफगानिस्तानमा छन्,
श्रम स्वीकृति लिएर गएका छन्, तिनलाई हामीले स्वीकृति दिएकै छौँ र तिनीहरू अब होइन यस्तो छ होइन, त्यही त मैले तपाईँलाई भन्दैछु।
तर 7-8 हजार मान्छे छन् नि अफगानिस्तानमा, डाटा आइरहेछ बाहिर मन्ज्यू।
अब सरकारी आँकडा र वैध रूपमा चाहिँ श्रम स्वीकृति लिएर गएको डाटा तपाईँलाई मैले बताएँ। अब यदि अरू
वैध रूपमा 3300 नेपालीहरू अझै पनि काबुलमा अफगानिस्तानमा काम गर्छन् होइन?
छन् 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 हजुर।
त्यसो भए अरू नेपालीहरू गैर कानुनी रूपमा त्यहाँ काम गरिरहेछन्,
अब यसलाई मैले अघि नै भनिहालेँ, गैर कानुनी रूपमा भन्दा पनि नेपाल सरकारको श्रम स्वीकृति नलिकन चाहिँ के भने काम गरिराखेका छन्।
त्यसरी गर्न पाइन्छ र मान्छे?
अब गैर कानुन यस्तो छ, अब यस्तो छ, नीति त छ त, नीति के छ भने श्रम स्वीकृति लिएर जानुहोस् भन्ने नीति छ एक।
नीति बनाउनु पर्दैन तपाईँले? तर नलिकन गइरहेछन् कतिपय मान्छेहरू नेपालीहरू।
दोस्रो मैले अघि नै भनिहालेँ, 18 वर्ष पुगेको बालिग नेपाली युवालाई हाम्रो संविधानले स्वदेशमा अथवा विदेशमा हिन्डुल गर्ने स्वतन्त्रता दिएको छ। यदि कोही व्यक्तिहरू गएका छन्, त्यसै मैले भने होइन, बिल्कुल होइन, यसो त अब चाहिँ स्वयं व्यक्तिले पनि सोच्ने कुरा हो कि श्रम स्वीकृति पाएको ठाउँमा र जुन सरकारले निषेधित गरेका देशहरूमा नजाने भन्ने कुरा त बार बार हामीले भनि नै राखेका छौँ।
स्वतन्त्रता दिएको छ, तर स्वतन्त्रताको नाममा छ नि ज्यानलाई जोखिम राखेर कसैले पनि काम गर्न सक्दैन नि विदेशमा गएर।
अब कोही व्यक्ति यहाँबाट एउटा चाहिँ पर्यटकको रूपमा गएर कोही काम गरेको छ भने त्यो चाहिँ हामीसितको डाटामा हुँदैन।
किनभने एउटा नेपालीले अफगानिस्तानमा 3 लाखसम्म कमाउन सक्छन् महिनामा होइन?
हजुर
उनीहरू त्यो पैसाको छ नि प्रलोभन देखेर आज काम गरिरहेका छन् होइन?
हजुर।
उनीहरूलाई हामीले स्वदेशमै फर्काएर रोजगारी दिन सक्दैनौँ अफगानिस्तानमा काम गर्ने नेपालीहरूलाई?
अब विगतका हामी एउटा कुरा के हो भने नेपालमा जनयुद्ध भयो अनि संविधान लेखनका कार्यहरू गर्न थालियो, संविधान लेख्न सकिएन। अहिले आएर बल्ल हामीले संविधान लेख्यौँ। अब यो संविधान लेखिसकेपछि अब जुनै पनि कुनै पनि देशमा यदि तपाईँले औद्योगिक क्रान्ति ल्याउन चाहनुहुन्छ, त्यस देशको विकास निर्माणलाई अगाडि बढाउन चाहनुहुन्छ, जहाँ युवा युवतीहरूले रोजगारको अवसर पाउन्, त्यसको लागि शान्ति चाहिन्छ, त्यसको लागि एउटा वातावरण चाहिन्छ। बल्ल हाम्रो देशमा नेपालमा संविधान आइसकेपछि पनि हामीले करिब करिब 6 महिना हामीले धेरै शास्ति भोगेका छौँ। अब यदि यो वातावरणलाई शान्तिपूर्ण ढङ्गले यदि यो वातावरण सहज भयो भने मलाई लाग्छ नेपालमा अब युवा युवतीलाई कामको प्रशस्त सम्भावनाहरू अगाडि देखिएको छ।
किनभने मानव तस्करीहरूको हाम्रो देशमा तपाईँलाई थाहा छ चलखेल बढ्छ, एकदम चलखेल छ होइन। विभिन्न किसिमका प्रस्तावहरू राख्छन्, विदेशमा जानुपर्छ, तपाईँहरूले पैसा कमाउनुहुन्छ भनेर प्रलोभनहरू दिएर विदेश पठाइन्छ क्या होइन।
हजुर,
विभिन्न माध्यमबाट तपाईँलाई थाहा छ अफगानिस्तान पुग्छन्, इराक पुग्छन् होइन, सिरिया पनि पुग्लान् नेपालीहरू। त्यतातिर तपाईँहरूले अब प्रतिबन्ध लगाएर रोक्नको लागि कडाइका रूपमा कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न गलत काम गर्नेलाई?
हामीले गरिराखेका छौँ, हामीले गरेका छौँ। हामीले विशेष गरी यदि समस्या के हुन्छ भने जो व्यक्ति यहाँ स्वदेशमा हामीलाई खबरै गर्दैनन्, मैले अवैध रूपमा जानेको कुरा गरेका छौँ, विदेशमा गइसकेपछि उहाँहरूले हामीलाई सूचना दिएको आधारमा हामीले धेरै नेपालीहरूलाई उद्धार पनि गरेका छौँ, धेरै महिला दिदीबहिनीलाई उद्धार पनि गरेका छौँ र त्यस्ता गर्ने यी चाहिँ के भने म्यान पावर कम्पनीहरूलाई कारवाही पनि गरेका छौँ र हामी गर्छौँ पनि। अहिले पनि मेरो भनाइ के छ भने यदि त्यस्ता चाहिँ कोही चाहिँ विदेशमा यस्ता चाहिँ के भने गलत प्रलोभनमा परेर विदेश गएका छन् भने उहाँहरूले पुनर्विचार गर्नुपर्छ।
पैसाको लोभमा धेरै नेपालीहरू विदेश जान्छन् नि, तपाईँलाई थाहा छ नि त, किनभने परिवार पाल्नु छ।
हो, होइन, रोजगारीको सिलसिलामा जाने हो, पैसा त अब त्यो चाहिँ होइन, रोजगारीको चाहिँ सिर्जनाको लागि रोजगारीको लागि जाने हो।
तपाईँले स्वदेशमा रोजगारी दिन सक्नुहुन्न अहिलेको अवस्थामा,
त्यो जान चाहिँ अब अहिलेको परिस्थितिमा नेपालका युवा युवतीहरू गएका छन्। मैले अघि नै भनिहालेँ, करिबन 30 लाखभन्दा बढी नेपाली युवा युवतीहरू विदेशमा छन्।
विदेशमा छन्। ठ्याक्कै भन्नुहोस् त मान्छे, तपाईँको कार्यकालमा हाम्रो देशमा गलत किसिमले काम गर्ने मेनपावरहरूलाई अथवा भन्ने हो भने मानव तस्करलाई कारवाही हुन्छ?
एकदमै हुन्छ। म मन्त्री भएर आएदेखि अहिले सबभन्दा बढी धेरै मान्छे चाहिँ कारवाहीमा परेको तथ्याङ्क छ।
तपाईँ सम्झौता गर्नुहुन्न?
हामीले यतिसम्म नि गऱ्यौँ। आजभन्दा 4 हप्ता पहिला तपाईँलाई म एउटा सानो वाक्य एउटा चाहिँ घटना सुनाइदिन्छु। 3 हप्ता पहिला हाम्रो चाहिँ श्रम सचिवजी र सहसचिवजीहरूको एउटा टोली अबुधाबीमा एउटा चाहिँ कार्यक्रममा भाग लिन जानुभएको थियो। त्यहाँ जाँदाखेरि त्यहाँ केही नेपालीहरू युवाहरूसित भेटघाट भएपछि त्यहाँ के एउटा रिपोर्ट आयो भने हामीलाई 8 लाख रुपियाँ लिएर यसरी हामीलाई यहाँ दुःखमा पठाइयो भनेपछि उहाँहरू फर्किने बित्तिकै तत्कालै पहिलोचोटि मन्त्रालयको निगरानीमा 4वटा म्यान पावरमा हामीले चाहिँ छापा हान्यौँ, समात्यौँ र तपाईँलाई आश्चर्य लाग्ला कि पहिलोचोटि त्यो म्यान पावरले गलत काम जुन 8 लाख रुपियाँ लिएको थियो त्यसले आएर विभागमा 8 लाख रुपियाँ त्यो पीडित पक्षलाई बुझाएको रेकर्ड छ। हामीले गरेका छौँ। हामीलाई के चाहियो भने कसैले ठगिएको छ भने हामीलाई आउनु पर्यो।
तर तपाईँलाई थाहा छ विदेश जाने नेपालीहरूको छ नि धेरैको घरबार बिन अवस्थामा पुगेको छ, धेरै लथालिङ्ग भताभुङ्ग भएको छन् मान्छे होइन।
हजुर, हो हो हजुर। तर मैले तपाईँलाई दिएँ, तपाईँलाई मैले एउटा तपाईँलाई मैले
अमेरिका जाने, युरोप जाने, विभिन्न देश जाने भनेर घर जग्गा बेचेर छ नि ब्याङ्कमा राखेर कतिपयले चाहिँ नि आजको दिनमा छ नि बन्धकी राखेका छन् आफ्नो सम्पत्तिहरू।
यसो छ, यहाँ सुन्नुहोस् न, त्यो तपाईँको कुरा चाहिँ के भने मैले तपाईँलाई भनिहालेँ 8 लाख रुपियाँ हामीले यसरी फर्कायौँ भनेर भन्नु।
त्यो त एकजनाको भयो,
अब एउटा जो हामी कहाँ आउँछ, तपाईँको यो चाहिँ कार्यक्रमको माध्यमबाट म आज अहिले यहीँबाट भन्न चाहन्छु कि कोही ठगिनु भएको छ भने कसैलाई यदि यस्तो प्रलोभनमा बढी पैसा लिएर विदेश पठाएको छ भने होइन, अगाडि आउनु पर्यो।
धेरै ठगेका छन् मन्जु, धेरैको पीडा छ।
तपाईँको यो कार्यक्रमदेखि म तपाईँलाई के भन्छु भने तपाईँले एउटा चाहिँ म यति चाहिँ तपाईँलाई आश्वस्त बनाउन चाहन्छु, तपाईँको यो चाहिँ जति पनि श्रोताले हेर्नु भइरहेको छ उहाँहरूबाट यदि उहाँहरूको सहयोग मैले पाएँ र फलानु व्यक्ति ठगियो भन्ने प्रकारको या हामी ठगेका छौँ भन्ने कुरा आयो भने म त्यसलाई कारवाही गरेर त्यो म्यान पावर कम्पनीलाई हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता यही तपाईँको यसबाट बताउँछु।
यो धमलाको हमलामा आज तपाईँ हुनुहुन्छ मन्जु। तर आजको दिनमा मानव तस्करहरू त सलबलाइरहेका छन् नि, उनीहरू त शक्तिशाली छन् नि, तपाईँहरू कारवाही गर्नै सक्नुहुन्न।
होइन, जति शक्तिशाली होइन, यसो छ, 18, 22, 23वटा कारवाहीमा
उनीहरूको पहुँच प्रभाव यति गहिराइमा पुगेको छ, यति ठुलो शक्ति छ आज हाम्रो देशमा।
22-23वटा कम्पनीलाई कारवाही अहिले गरेका छौँ, तारिक बोकेका छन्, 60-70वटा अनुगमन गरेर कारवाही गरेका छौँ। त्यो अहिले मेरो कार्यकालमा होइन, हेर्नुहोस्, कुनै पनि
पोलिटिकल पार्टीहरूको छ नि समर्थन छ नि ती मानव तस्करलाई, सरकारको संरक्षण छ मन्त्रीज्यू,
पोलिटिकल पार्टीले मानव तस्करी गर या चाहिँ के भने नेपाली जनता जो बेरोजगार युवा छन् तिनलाई बढी पैसा लिएर पठाऊ भनेर भन्दैन।
रिलेसन त हुन सक्छ नि।
जे होला, तर म तपाईँ के प्रतिबद्धता जनाउँछु भने जे होला, यदि मेरो टेबलमा मलाई हेर्नुहोस्, मैले चाहिँ कैयौँ मसित चाहिँ के भने भाइबरमा कैयौँ मेरो एसएमएसमा रिपोर्टहरू आउँछ जसको छानबिन मैले पूर्ण रूपमा गरिदिएको छु। कोही ठगिएको छ, कोही मतलब चाहिँ के भने बढी पैसा लिएको छ भने म त्यसको चाहिँ कारवाहीको हदसम्म पनि पुगेको छु।
है नाति बाबु, मेरो मन्त्रीज्यू आउनु भएको छ, ल दर्शन नमस्ते गरे।
हजुर हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ मेरो बाबु?
राम्रो छ।
कति राम्रो भएर आउनुभएको। अस्ति अस्ति त बुढो हुनुभयो भन्ने सुनेको, आज त झन् तरुनो पो देख्छु भने।
ए त्यही त।
नमस्ते ऋषि बाबु, सन्चै हेर कति कुरा गर्न सकेको।
नमस्ते। एकदम,
अब म बुढी आउँछु भन्ने थाहा पाउँदा पाउँदै खालि कुरा गरेछ गरेछ, कहिले कसो यसो बुढी मान्छेलाई नि कुरा गर्नु।
अनि तपाईँ सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु हजुर।
अनि केही रोगसोग त लागेको छैन?
अब मलाई त रोगसोग लागेको छैन। अब मेरो नाति केटाहरू विदेशतिर जान्छन् हजुर, त्यही हो रोग भने ठुलो।
होइन, अब त्यो नाति केटाहरूलाई त के भन्नु पर्यो भने एक त बढी पैसा नतिर्ने भन्नु पर्यो। नेपाल सरकारले फ्री भिजा फ्री टिकटको व्यवस्था गरेको छ, कहीँ गन्तव्यमा जाने हो।
त्यो त बना हजुर, बिचरा थोरै कमाउने भए अब के गर्नु त। अब विदेशतिर जान्छौँ भन्छन्, अब नेपाल सरकारले अब गर्नु त गरेको छ, अब तर थोरै पैसा आउँछ, त्यसरी बाँच्न सकिँदैन हजुर, के गर्नु,
हो, अब त्यसमा चाहिँ एउटा काम गर्नु पर्यो। कोही यदि विदेश जान्छन् भने तपाईँका नातिहरूलाई के भन्नु पर्यो भने अरू जानेहरूलाई कमसेकम जाँदा खाली हात नजाने, केही सिप लिएर जाने, केही सिप लिने, या तपाईँको चाहिँ के भने केही अब चाहिँ के भने मेसिनर बन्ने, क्या चाहिँ के भने कार्पेन्टर बन्ने या इलेक्ट्रिसियन बन्ने, केही न केही ट्रेनिङ लिएर गयो भने आजको बेलामा त्यहाँ पाउने पैसा अहिले जति पाएका छन् त्योभन्दा दुगुना हुन्छ।
के लिएर जानु पर्यो ल न बाबु। अब हो त्यो
र तपाईँ जो बजैलाई कमसेकम दवाई पानीको खर्च पनि आउँछ, उनको पनि जीवनस्तर सुध्रिन्छ। यो सिकाउनु पर्यो।
हो बाबु, अब त्यो त अब सबैजना मिलेर सिकाउँ
किनभने जनचेतना जगाउनु पर्यो क्या गाउँघरमा।
हो,
आजको दिनमा छ नि पैसा कमाउनको लागि विदेशमा युवा युवती जान्छन्, तर धेरै गाह्रो छ, कठिन छ भनेर पनि भन्नु पर्यो क्या अहिलेको अवस्थामा।
ल बाबु, एकैछिन कुरा गर्नुपर्छ। जान्छन् होइन, त्यहाँ गएर मात्रै हुँदैन बाबु, धेरै मान्छे मर्या पनि छन्।
मरेछ
मेरो नाति केटाकेटी कति हुन् कति हुन्, अब त्यसको लागि चाहिँ जसरी हुन्छ सुधार गर्नु पर्यो।
होइन, जानु पनि पर्छ, किनभने नेपालीहरूले आजको दिनमा छ नि विदेशमा गएर राम्रो काम पनि गरेका छन्।
गरेछ। अब के हो भने सबभन्दा पहिला त खाली हात जाने प्रविधिबाट अलिकता पछाडि हट्नु पर्यो। पहिला के हुनु पर्यो भने केही न केही सिप लिएर जानु पर्यो। आज हेर्नुहोस्, अब यी तपाईँले नै देख्नुहुन्छ कोहीले क्यामेरा चलाएको छ, कसैले चाहिँ टेबलमा बसिया छ।
यसो नि बाबु, अब विदेश नगइकन अब यसो नेपालमै के गर्न सकिँदैन र, नेपालमा दिँदै दिँदैनन् अब अलिकति।
नेपालमा गर्ने नै हो। नेपालमा अलिक शान्ति ल्याउनु पर्यो, संविधान आयो, तपाईँ सबैलाई बुढापाकाहरूलाई पनि पेन्सनको व्यवस्था सरकारले गरेकै छ हगि।
अब त्यसको लागि एकदम राम्रो मेरो बाबु, जय होस् हजुरको, साह्रै राम्रो भएको छ त्यो।
अब अलिकता चाहिँ राम्रोसित अब यो संविधानलाई लागू गर्ने क्रममा शान्ति ल्याउनु पर्यो। शान्ति लिएपछि अनि त्यहाँबाट चाहिँ अब रोजगारी उद्योग धन्दा खोल्नु पर्यो अनि अगाडि बढ्नु
यसो बाबु, अब शान्तिको लागि अब हामी जनता मात्र उठेर भएन, अब तपाईँहरू पार्टी पार्टी सबैजना
होइन, सबैले सिपमूलक काम गर्न सक्ने सामर्थ्य राखेर विदेश जानु पर्यो क्या।
सबैजना मिल्नु पर्यो हो।
हो।
अहिले तपाईँले छ नि नातिहरूलाई नातिनाहरूलाई होइन सबैलाई भन्नु पर्यो गाउँघरमा गएर, ल है तिमीहरू विदेश जाने भने पहिला सिप सिक, काम जानेर मात्रै जाऊ, अनि मात्रै तिमीहरू त्यहाँ बस्न सक्छौ, काम गर्न सक्छौ भन्नु पर्यो।
अनि अर्को बढी पैसा पनि नतिर भन्नु पर्यो। सरकारले गरेको सुविधा टिकटको पैसा माग्ला नदिने र राम्रो चाहिँ एकदम विचार पुऱ्याएर मात्रै जाने भनेर भनिदिने
अब जता पनि ठग्ने मात्रै छन् नाति बाबु, अब पैसाभरि गा गाई मलाई त साह्रै चित्त दुखेर आउँछ।
हो। अब त्यसलाई चाहिँ तपाईँले अब तपाईँ जस्तो पाएको मान्छेले हो होइन, तपाईँ जस्तो पाएको मान्छेले के भनिदिनु पर्यो भने कि तपाईँको अधिकारलाई सुरक्षित राख्ने, तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने सरकारलाई सोध्ने, सरकारसित तपाईँले तपाईँकै सरकार भएको हुनाले ल हामीलाई यस्तो पर्यो भनेर भन्ने, त्यसो गर्नुभयो भने
सरकारले पोलिसी बनाएको छ तर कार्यान्वयन भएको छैन।
अब सरकारले सुन्ने भए भन्नु, सरकारले सुन्दै सुन्ने होइन बाबु।
तपाईँका नाता नातिनाहरू राम्रो हुन्छ। हेर्नु चाहिँ मन्त्री तपाईँकै आएछ, ल मेरो फोन नम्बर लिनुहोस्, फोन गर्नुहोस्, ल भोलिका दिनमा कोही नाता नातिना तपाईँका ठगिएका छन् भने मलाई फोन गर्नुहोस्, ठ्याक्क तपाईँको चाहिँ म व्यवस्था गर्छु,
लौ न मेरो बाबु, हजुर, लौ मेरो नाति बाबु, जाओस्
किनभने श्रम मन्त्रीजीले आजको दिनमा यहाँ आएर घोषणा गर्नुभएको छ धमलाको हमलामा, यदि तपाईँको छ नि मान्छेहरू विदेश जानको लागि बढी पैसा तिर्यो भने पनि उहाँले
हजुर, हो
म फर्काउँछु, फर्काउन लगाउँछु,
फर्काउनुहुन्छ होइन, लगाउनुहुन्छ, मेन पावरहरूलाई बोलाएर लगाउनुहुन्छ, सरकारले
हो,
कारवाही पनि गर्छु,
कारबाही गर्नुहुन्छ होइन।
साह्रै राम्रो, साह्रै राम्रो बाबु।
दोस्रो कुरा तपाईँ हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, आजको दिनमा उहाँको फोन नम्बर पनि तपाईँ
म लिएर, मेरो काने मोबाइल छ बाहिर, अहिले लिएर आउँछु, लगेर जान्छु।
ख्याल गर्नुहोस्। यदि कसैले पैसा तिरेर विदेश जान पाएको छैन भने त्यसलाई तपाईँ कारबाही गर्नुहुन्छ।
एकदम गर्छु,
एकदम गर्नुहुने भयो। अब म पनि बाबु
गर्ने भने
यो उद्घोष हो श्रम मन्त्रीको,
भएँ
हजुर गर्दैन।
त्यो सम्झौता गर्नुहुन्न त्यसमा तपाईँ।
यदि कसैले पैसा तिरेर कुनै म्यान पावर कम्पनीले पठाएको छैन भने मलाई आउनु पर्यो सूचना, पैसा फिर्ता लिने हो वा त्यो जाने हो, त्यो कुरा मलाई जानकारी भएपछि त्यो दुइटामा एउटा गराउँछु। र त्यो गरे बापत उसले दुःख दिएको छ भने त्यो कम्पनीलाई कारवाही पनि गर्छु।
दर्शक, आज हामी देशको श्रम मन्त्रीसँग छौँ, दीपक बोरासँग छौँ।
कति बेटर।
आजको दिनमा हाम्रो देश नेपालमा धेरै युवा युवतीहरूको सपना छ, ड्रिम छ, विदेशमा जाने, रोजगारी गर्ने, काम गर्ने र आफू सम्पन्न बन्ने। त्यसका लागि धेरै चुनौतीपूर्ण यात्रामा उहाँहरू हुनुहुन्छ।
रोजगारीको लागि विदेशमा धेरै युवा युवती हुनुहुन्छ, तर उहाँहरू सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मूल मर्म र भावना छ। आजको यो कार्यक्रमको निष्कर्ष पनि त्यही हो। म केही समयको विश्रामपछि पुनः आउनेछु देशको श्रम मन्त्री दीपक बोराका।
हमलाको हमला।
मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। बिचरा राम्रोसित बस्नै सक्नुहुन्न, ढाड दुखिरह होला।
मेरो मन त बाबु ठिक छ, अब यो ढाड त यस्तै त हो नि।
हो,
अब मेरो बाबुको मिठो मिठो बोली सुन्न पा पुग्छ मलाई। अब एउटा कुरा सोध्छु म ऋषि बाबु, मैले बिचा काटेँ है, अब हजुर मात्र कति बोले बोले गर्नु, कहिले कसो बुढो मान्छेलाई नि पालिदिनु पर्छ। अब यो विदेशतिरै मात्र मान्छे सर्लकै पठाउनु भन्दा नेपालमा के रोजगार दिनु मिल्दैन भने
नेपालमा दिने हो। अब चाहिँ पहिलो कुरा चाहिँ अब संविधान आयो, अब नेपाली जनताको
होइन। यो अब भन्दा भन्दै हेर्नुहोस् मैले 90 वर्ष काटिसकेँ, फेरि पनि ताल उस्तै छ। ल न कहिले हुन्छ अब?
65 वर्षपछि त बल्ल संविधान आयो, 70 वर्ष लाग्यो संविधान आउनलाई, जनताले लेखेको संविधान आउनलाई 65-70 वर्ष लाग्यो, बल्ल भयो।
होइन होइन, यो जनताले लेखेको संविधान त हा बाबु आइसकेपछि यो हामीले भने जस्तै भएन, साह्रै दुःख भयो।
हो, ल अब यो त्यसमा हामी अब 90% जनताका प्रतिनिधिले 90% चाहिँ के भने नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान अब जनताको होइन भनेर कसरी भन्ने?
यसबारेमा हामी पछि कुरा गरौँला, संविधानको बारेमा। आज हामी रोजगारीको बारेमा, श्रमको बारेमा, खास गरी विदेशमा बस्ने युवा युवतीको समस्याको बारेमा कुरा गर्दैछौँ। बुढी आमै
आमैले पनि भोट त हाल्नुभयो होला,
मैले त अब हाल्यो भनौँ न,
अनि तपाईँको प्रतिनिधिले गएर संविधान बनाउनेमा चाहिँ सही छाप ठोके होलान् भनेपछि हाम्रो संविधान कसरी भएन?
ठोके। अब संविधान भयो, अब रोजगार पनि चाहियो भन्ने कुरो निस्क्यो यहाँनिर।
हो, अब शान्ति चाहिँ कायम गरेर अब रोजगारको अवस्था सिर्जना गर्ने
हो मेरो बाबु, ल चिया खाँदै गर्नुहोस्।
हुन्छ।
अब एउटा गीत पनि सोचेर राख्नुहोस्, तपाईँहरू म आज मजाले गीत गाउनुपर्छ है नाति बाबु।
ल हुन्छ।
लु गएँ मन्त्रीज्यू म त। ल ऋषि बाबु कुरा गर्नुहोस् मजाले देशको बारेमा, मेरो त ढाड दुखेर त्यसको बाद।
मन्जु, अफगानिस्तानको कुरा गर्दाखेरि हामी गहिराइमा गएर आज यसको समीक्षा गरौँ काबुलको, किनभने अब त्यहाँ भएका 3300 नेपालीलाई तपाईँ फिर्ता ल्याउनुहुन्छ।
अब हामीले ठ्याक्कै तपाईँलाई म मेरो चाहिँ कुरा भनिदिन्छु।
ठ्याक्कै तपाईँको गुरु योजना बताउनुहोस् त, आज रणनीति
अहिले जसरी 24-25 जना नेपालीहरू आए, आफूलाई असुरक्षित महसुस गरे। अब यदि चाहिँ त्यहाँ भएका नेपालीहरूले हामी आउन चाहन्छौँ भन्यो भने नेपाल सरकारले उनीहरूलाई ल्याउने व्यवस्था गर्छ,
फेरि भने स्वदेश
अनि व्यवस्था गर्छौँ हामी, नेपालमा ल्याउने व्यवस्था गर्छौँ।
फर्काउँछ, तपाईँहरू एक रुपियाँ पनि लिनुहुन्न,
हजुर, होइन त्यो त अब उनीहरूलाई ल्याउने हो, हामी ल्याउँछौँ, ल्याउँछौँ।
जसरी पनि ल्याउनुहुन्छ। 3300 नेपालीलाई ल्याउनुहुन्छ।
होइन, मैले तपाईँलाई भनिहालेँ, सङ्ख्यामा नजानुहोस्, तपाईँ केमा जानुहोस् भने त्यहाँ भएका नेपालीहरूले आफूलाई महसुस गर्छन्, तिनी आउँछन्।
जसले त्यहाँ असुरक्षित महसुस गरिरहेछन् उनीहरू नेपाल आउनको लागि कुनै समस्या रहँदैन,
हिजो 24 जना आए, हिजो चाहिँ त्यो प्लेनमा चढेर 24-25 जना नेपालीहरू आए, आउनु पनि सक्छन्।
अरू पनि आउन सक्छन्। नेपाल सरकारले विशेष प्लेनको व्यवस्था गर्छ, विमानको व्यवस्था गर्छ,
होइन, अब नेपाल सरकारले उनलाई ल्याउने व्यवस्था गर्छ।
जसरी हुन्छ जहाँबाट हुन्छ ल्याउने व्यवस्था गर्छ, एक पैसा पनि तिर्नु पर्दैन, क्लियर कट।
हजुर हजुर,
किनभने यो कार्यक्रम त विदेशमा बस्ने नेपालीले धेरै हेर्छन्।
होइन मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ नेपाल सरकारले यो अहिलेको यो अवस्थामा यो लाग्छ त्यो लाग्छ के लाग्छ के हो कुन नियम भन्ने भन्दा पनि ती नेपाली जनताहरूको जिम्मेवारी यो सरकारको, र सरकारले निश्चय पनि त्यो चाहिँ के भने व्यवस्था गर्छ।
उसो भए क्षतिपूर्तिको कुरा पनि आएको छ मन्जु, अहिलेको अवस्थामा छ नि तपाईँहरू कति दिनुहुन्छ?
अनि त्यो त अब होइन हामी 10 लाख दिन्छौँ। अब यो चाहिँ के छ भने यसो छ, अहिले रोजगारीका सिलसिलामा जानेहरूले चाहिँ बिमाको चाहिँ रकम पाउने गरेकै छन्।
10 लाखले पुग्छ र?
यो मृत्यु भएपछि अहिले चाहिँ त्यो 10 लाखको रकम उहाँहरूले पाउनुहुन्छ।
उसो भए 13 जना परिवारका सदस्यहरूले 10 लाख रुपियाँ पाउँछन्।
हजुर पाउँछ। अब त्यो त के भने यो जाँदाखेरि नै तपाईँको चाहिँ के भने वैदेशिक प्रवर्धन के अरे रोजगार बोर्ड जुन छ, प्रवर्धन बोर्ड, त्यसैकै मतलब चाहिँ तहतमै यो चाहिँ उहाँहरूको इन्सुरेन्स भएको हुन्छ, उहाँहरूले त्यो रकम पाउनुहुन्छ। त्यो के अरे चाहिँ यो मृत्यु पश्चात पाउने रकम उहाँहरूको पाउनुहुन्छ। त्यति मात्रै होइन, उहाँले क्रिया खर्च पनि पाउनुहुन्छ। त्यो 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 बडीलाई।
त्यसो भए 13 परिवार आजको दिनमा छ नि जुन किसिमको शोकाकुल अवस्थामा छ, रोइरहेका छन् होइन, उनीहरूलाई तपाईँहरू मलमपट्टि लगाउने काम चाहिँ गर्नुहुन्छ होइन?
हजुर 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 गर्छ। हजुर,
परिवारलाई रोजगारी पनि दिनुहुन्छ?
अब रोजगारीको त अहिले कुनै त्यस्तो प्रावधान छैन है। अब अहिले चाहिँ भावावेशमा आएर यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने अवस्थामा नेपाल सरकार छैन।
तपाईँ हुनुहुन्न।
तर के हो भने उहाँहरूप्रति हाम्रो पूर्ण चाहिँ सहानुभूति छ। यो विशेष प्रकृतिको यो एउटा चाहिँ के भने घटना घटाइएर आतङ्कवादी हमला गरेर यसरी चाहिँ मारिएकाहरू हुन्, यसको बारेमा नेपाल सरकारले सोच्न सक्छ। तर अहिले आज अहिले नै यहीँ अहिले केही त्यस्तो योजना बनाएको छैन। तर उहाँहरूलाई दिइने चाहिँ के भने क्षतिपूर्ति दिइन्छ र उहाँहरूको चाहिँ के भने परिवारले त्यो पैसा पाउनुहुन्छ।
आतङ्ककारी हमलाबाट जुन किसिमको 13 जनाको निधन भयो, उनीहरू कानुनी रूपमै गएका रहेछन् कि गैर कानुनी रूपमा गएका रहेछन्?
होइन, अब अहिले यो अवस्थामा
तपाईँसँग सूचना त आयो होला नि त।
आएर म एउटा कुरा के भन्न चाहन्छु भने यो चाहिँ बडो दुःखदायी घटना हो।
नेपाली जनता तपाईँकै भनाइअनुसार दुखी छन्, हामी सबै दुखी छौँ। यो बेलामा आएर को वैध रूपमा गएको थियो, को अवैध रूपमा गएको थियो भन्ने कुरा भन्दा पनि
छुट्याउने पक्षमा सरकार छैन,
तिनीहरूलाई यो चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा चाहिँ छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने छ र हामी दिन्छौँ।
क्याटेगोराइज गर्ने पक्षमा सरकार छैन। त्यसो भए मन्ज्यू, तपाईँलाई थाहा छ प्रत्येक दिन हाम्रो देशमा छ नि विदेशमा गएका नेपालीहरूको जुन अवस्था छ नि, लासहरू आइरहेका हुन्छन् बाकासमा, 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा। उनीहरूका परिवारले पनि क्षतिपूर्ति पाउँछन्, सबैले पाएछन्।
पाइ नै राखेका छन्, त्यो पाइराखेका छन्, पाएका छन्। अब त्यसमा चाहिँ एउटा खालि तपाईँलाई होइन त्यहाँ होइन, तपाईँलाई मैले चाहिँ खालि एउटा चाहिँ के प्रश्न पारिदिन्छु भने वैदेशिक रोजगार प्रवर्धन बोर्डले चाहिँ अहिले कुनै पनि विदेशमा काम गर्नका लागि जाने व्यक्तिहरूले 1000 रुपियाँ जम्मा गरेको हुन्छ बिमा बापत।
समस्या त छ नि, धेरैले मलाई भनेका छन्।
त्यो 1000 भनेको उहाँहरूको लागि यी सबै चाहिँ यदि अब हिजोसम्मको नीति के थियो भने 5 लाख दिने थियो, अहिले आएर हामीले यो वैशाखदेखि 10 लाख दिने नीति बनायौँ। हिजोसम्म घाउ चोट लागेको दबाई खर्च भनेर 3 लाख थियो, अहिले यो वैशाखदेखि 5 लाख बनायौँ। र हिजो विदेशमा मृत्यु भएको अवस्थामा त्यो चाहिँ के भने करार अवधिमा विदेशमा मृत्यु भएको अवस्थामा क्षतिपूर्ति दिने अवस्था थियो। अहिले भर्खरै अब हामीले त्यसलाई के गर्यौँ भने यदि चाहिँ कुनै करारमा गएको व्यक्ति घरमा छुट्टीमा आएको अवस्थामा यदि उसको कुनै कारणले मृत्यु हुन्छ भने त्यो रकम यहाँ पनि दिने भनेर तत्कालै अहिले 2 हप्ता पहिला निर्णय गरेका छौँ र यसरी हामीले यसलाई सुधार गर्दै लिएर गएका छौँ।
उसो भए जोसुकै होस्, विदेशमा काम गर्दा गर्दै यदि कसैको मृत्यु हुन्छ,
जोसुकै होइन, फेरि म अलिकता हजुर तपाईँलाई म तपाईँको शब्द सब हो श्रम मन्त्रालयबाट स्वीकृति लिएर गएकाहरूले करारको अवधिमा यदि विदेशमा मृत्यु भएर उहाँहरूले क्षतिपूर्ति 10 लाख रुपियाँ पाउनुहुन्थ्यो भने अब स्वदेशमै त्यो करार अवधिमा छुट्टीमा आएको अवस्थामा यदि तलमाथि भएर उहाँको केही मृत्यु भयो भने त्यो 10 लाख पाउनुहुन्छ।
समग्र रूपमा है मान्छे, किनभने अहिलेको अवस्थामा श्रम मन्त्रालयबाट छ नि स्वीकृति लिएर गएकाहरूको कुरा गरेँ मैले, होइन, बाट स्वीकृति लिएर गएका जुनसुकै व्यक्ति होस् मा
त्यो नै
विदेशमा नेपालीहरू प्रत्येक दिन मृत्युको अवस्थामा छन् नि त, उनीहरूले पाउँदैनन्।
होइन। यसो छ हेर्नुहोस्, अब होइन यसो छ, मैले तपाईँलाई भनिहालेँ दुई किसिमले पहिला चाहिँ विचार हामीले गरौँ। एउटा भनेको यो चाहिँ कल्याणकारी कोषमा ती व्यक्तिहरू जसले श्रम स्वीकृति पाउँछन् तिनले हालेका हुन्छन्, उनको पैसा हो यो, उनको सुरक्षाको लागि उनको होइन, यहाँ सुन्नुहोस् न, त्यसैले गर्दा होइन अहिलेलाई आजको सन्दर्भमा त्यो प्रावधान छैन।
राज्यले त विशेष रूपमा अनुदान दिन सक्छ नि त यस्तो अवस्थामा त, तपाईँहरूको दायित्व र जिम्मेवारी हो नि त मन्त्रीज्यू। त्यो प्रावधान तपाईँले बनाउन सक्नुहुन्छ नि।
आजको त्यो होइन होइन यो सुन्नुहोस् न, यो बहसको विषय हुनसक्छ, तर कति विदेशमा वैध रूपमा गयो भन्ने हामीसित रेकर्ड छ, कति अवैध रूपमा गयो भन्ने हामीसित रेकर्ड छैन।
तपाईँ त कानुन आजको दिनमा संशोधन गरेर संविधानमा छ नि परिवर्तन गरेर पनि त राख्न सक्नुहुन्छ नि।
एक त्यसकारण यो
वैध रूपमा गएको 30 लाख नेपालीहरू विदेशमा छन्।
होइन वैध रूपमा उनीहरू यो चाहिँ के भने कल्याणकारी कोषको चाहिँ सुरक्षा छातामा छन्।
किनभने मैले डाटा हेरेको मान्छे, तपाईँलाई थाहा छ, अन्तर्राष्ट्रिय विमानस्थलमा गएर प्रत्येक दिन 3 जना नेपालीहरूको लास बाकसमा आउने गरेको छ।
अब त्यो चाहिँ होइन यसो छ, होइन यसो छ, हेर्नुहोस् तपाईँलाई म के प्रश्न पारिदिन्छु भने जो वैध रूपमा गएको छ उनको अधिकारै हो।
उनीहरूले क्षतिपूर्ति पाएका छैनन्, राज्यले दिएको छैन सरमन्ज्यू।
हेर्नुहोस्, त्यो तपाईँले जुन भनिराख्नु भएको छ यो अधिकारै हो उहाँहरूको। उहाँ त्यो कुनै सरकारको तजबिजमा दिने या कुनै कर्मचारीको तजबिजमा दिने कुरो होइन। त्यो त कस्तो हो भने हजुर हजुर होइन होइन यस्तो छ, कल्याणकारी कोष तिरेर गएका व्यक्तिहरूलाई यदि कथम कदाचित विदेशमा मृत्यु भयो भने त्यो लासलाई ल्याउने पनि 1 रुपियाँ पनि खर्च कसैको हुन्न, हामीले गर्छौँ, अर्थात् श्रम यो वैदेशिक रोजगार प्रवर्धन बोर्डले गर्छ।
तर कतिपयले मन्त्रीज्यू आजको दिनमा छ नि दाह संस्कार गर्न पनि पाएका छैनन्।
त्यो लासलाई गाउँसम्म पुर्याउने व्यवस्था पनि गर्छ, त्यसपछि त्यसलाई दाह संस्कार गर्ने व्यवस्था पनि गर्छ र क्षतिपूर्तिको बापत 10 लाख रुपियाँ दिने व्यवस्था पनि गर्छ। हिजो 5 लाख थियो वैशाखभन्दा पहिला, आज 10 लाख।
अहिले तपाईँले बढाउनु भयो होइन, वैशाखदेखि बढाउनु भयो।
अब ती व्यक्तिहरू यदि नेपालमै हजुर
मैले समग्रतामा कुरा गरेको सरमन्ज्यू, तपाईँले देशका लाखौँ लाख युवाहरूको आवाजलाई आज बुझिदिनुपर्छ, किनभने तपाईँ युवाहरूलाई माया गर्ने मन्त्री पनि हो।
हो हो हो
विदेशमा गएका रोजगारीका लागि होइन, आफ्नो देशमा छ नि तपाईँले रोजगारी दिन सक्नु भएन र बुद्धिमत्तापूर्ण जुन क्षमता हुन्छ नि उनीहरूले विदेशको भूमिमा प्रयोग गरेका छन् क्या, उनीहरूले त्यो सिप नेपालमा प्रयोग गर्न पाएका छैन।
हजुर हो
सरमन्ज्यू, तपाईँले आज खुलासा गर्नुपर्छ यो कार्यक्रम मार्फत।
हो
अहिलेको अवस्थामा 30 लाख नेपालीहरू विदेशमा छन्। यदि कसैलाई केही भयो, मृत्यु भयो काम गर्दा गर्दै भने उनीहरूले तपाईँले बनाएको क्राइटेरिया अनुसार पैसा पाउँछन्, होइन?
पाउँछ, पाएका छन्, पाउँछन्
आजको दिनमा छ नि मेन पावरहरूले रोजगारीको लागि नेपालीहरूलाई विदेशमा पठाउँछन्, त्यो उनीहरूको बाध्यता पनि हो, आवश्यकता पनि हो,
उनले त्यही।
काम गर्नु पर्यो नि त उनीहरूले त, होइन? तर तपाईँले जुन किसिमको क्राइटेरिया बनाउनुहुन्छ नि मापदण्ड, त्यो मापदण्डभन्दा बाहिर गएर कतिपय नेपालीहरूले विदेशमा काम गर्नु परेको छ।
त्यो अब मलाई के लाग्छ भने हेर्नुहोस्, होइन सुन्नुहोस् न, म तपाईँलाई एउटा चाहिँ तपाईँको यो टिभीको यो कार्यक्रम मार्फत म एउटा चाहिँ सम्पूर्ण यो जति पनि नेपाली जनताले सुनेको छ उहाँहरूलाई मेरो एउटा सानो अनुरोध के छ भने अवैध रूपमा जानुपर्ने कुनै आवश्यकतै छैन।
सरमन्ज्यू, तपाईँ मलेसिया पनि जाँदै हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ गएर हेर्नु होला, अनुगमन गर्नु होला। होइन, वैध रूपमा गएका नेपालीहरूले पनि त्यहाँ मेन पावरले भने जसो गरी काम पाएका छैनन्।
होइन यस्तो छ नि, अब होइन त्यसका लागि त उनीहरू नेपाल सरकारको सुरक्षाको दायराभित्र छन्, अर्थात् मलाई फलानु ठाउँको लागि भनेर लिएर गयो, फलानुमा गऱ्यो भनेर उजुर गर्ने बित्तिकै हामी त्यो कारवाही गरिहाल्छौँ। त्यो होइन यस्तो छ, होइन त्यो सुन्नुहोस् न, होइन यस्तो छ, म तपाईँलाई भन्छु, सुन्नुहोस् न, तपाईँलाई म भन्छु होइन, पहिला त्यो दुईवटा कुरालाई एक ठाउँमा नजोडिदिनु।
उजुर पनि धेरै ठाउँमा गरेका छन्, एमबेसीमा गएर गरेका छन्। एम्बेसडरहरूले सुन्दैनन्, नेपाली कर्मचारीहरूले एम्बेसीमा बसेर सुन्दैनन्, श्रम मन्त्रीज्यू, सहचारीहरूले उनीहरूको कुरै सुन्दैनन्। होइन, मैले त अहिलेको अवस्थामा छ नि मेन पावरहरूले जुन किसिमको मान्छे पठाउँछन् उनीहरूले जुन किसिमको प्रलोभन दिएर,
पहिला के जोड्नुहोस् भने, पहिला के होइन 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 सुन्नुहोस् न, पहिला तपाईँले पहिला मेरो कुरा के सुनिदिनुहोस् भने, पहिला यो अवैध रूपमा जानुपर्ने आवश्यकतै छैन। एक पहिलो कुरा, तपाईँले भनेको अवस्थामा यदि असुरक्षित एउटा कुनै ठाउँमा भनेर अर्को ठाउँमा पठायो, पैसा दिएन भने असुरक्षित हुन्छन् भन्ने कुरा छ भने त्यसलाई नेपाल सरकारले सहयोग गर्छ भन्ने पहिलो कुरा।
तर कामको क्राइटेरिया कुरा गरेको श्रमन्ज्यू, मैले
एकछिन एकैछिन होइन, त्यही क्राइटेरियामा पनि यदि एउटा भनेर अर्को लग्यो भने हामीले पैसा फर्काउँछौँ।
एउटा कारखानामा काम गराउने भनेर लिएर जान्छन्, अर्को कारखाना गएर काम लगाउँछन्।
अब सुन्नुहोस् न, यहाँ तपाईँले सरकारलाई तपाईँले भन्न सक्नुहुन्छ, तर अवैध रूपमा जानुभएको अवस्थामा तपाईँ कुनै पनि यस्ता कुराहरूको चाहिँ रिपोर्टै गर्न सक्ने तपाईँले ठाउँ पाउनुहुन्न। खालि यति भन्न सक्नुहुन्छ कि फलानो कम्पनीले मलाई बकाएर फुस्लाएर मलाई यहाँ पुऱ्यायो भन्न सक्नुहुन्छ। त्यहाँ त्यो काम नगरौँ, त्यो काम गर्नुपर्ने आवश्यकता छैन, वैध बाटोबाटै जाउँ, त्यसले गर्दा तपाईँको लागि राम्रो हुन्छ भन्ने।
श्रमन्ज्यू, वैध बाटोबाट धेरै नेपालीहरू विदेशमा गएका छन्, तर मैले आज मेन पावरको कुरा गरिरहेको छु। तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि मेन पावरहरूको भूमिका होला, उनीहरूले राम्रोसँग काम गरेका होलान्, सबैलाई म नराम्रो भन्दिनँ, तर ठगीको काम पनि गरेका छन् मेन पावरहरूले, सञ्चालकहरूले।
अब त्यसै कारण मैले सबैलाई एउटै चाहिँ छातामुनि नल्याउनुहोस्। जसले नराम्रो गरेका छन्, श्रम मन्त्रीको रूपमा दीपक बोराले यो प्लेटफर्मबाट के भन्न तयार छ भने, यदि त्यस्ता कुनै रिपोर्ट आयो भने म कडाका साथ कारवाही गर्छु। कुनै राजनीतिक दबावमा परिँदैन, कुनै अन्य कुनै दबावमा परिँदैन र कारवाही हामी गर्छौँ।
पैसाको दबावमा पनि तपाईँहरू पर्नुहुन्न, किनभने हाम्रो देशमा त पैसा फालिसकेपछि त धेरै कुराहरू छ नि, छिनोफानो हुन्छ, सम्झौता हुन्छ।
केही दबावमा परिँदैन, केही पनि। तपाईँलाई म सार्वजनिक रूपमा यो प्रतिबद्धता जनाउँछु ऋषिजी, कुनै पनि त्यस्ता केही कुरा भएका छन् भने म कहाँ आउनु पर्यो, मलाई रिपोर्ट दिनु पर्यो, म कारवाही गरेर ती पीडित पक्षलाई म त्यसमा चाहिँ सहयोग पुऱ्याउँछु।
दर्शक, आज हामी देशको श्रम मन्त्री दीपक बोरासँग छौँ। उहाँसँग हामीले देशको श्रम नीतिको बारेमा, युवा र युवतीहरूको पीडाको बारेमा अथवा विदेशमा बस्ने नेपालीहरूको पीडाको बारेमा कुराकानी गरिरहेका छौँ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। अब के हाम्रो देशमा युवा युवतीहरूले रोजगारीको लागि साँच्चीकै अवसर पाउँछन् त?
हमलाको हमला,
मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामीले आजको दिनमा युवा युवतीको कुरा गरिरहँदाखेरि विदेशमा गएका युवा युवतीलाई हामीले स्वदेशमा काम दिन सक्छौँ कि सक्दैनौँ?
धेरै धेरै
एकदम तपाईँले आज त्यसबारेमा अब गृहकार्य गर्नुहोस् है।
सक्छौँ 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 सक्छौँ। हेर्नुहोस्, म तपाईँलाई दुईवटा मात्रै उदाहरण दिन्छु, धेरै दिँदैन। एउटा, अब यो भूकम्पले देशलाई यति ठुलो नोक्सान पुऱ्यायो, त्यो दुःखदायी कुरो हो, तर पुनर्निर्माण त सुरु भयो। 5 वर्षको अब पुनर्निर्माणको हामीले कार्यक्रम ल्याएका छौँ।
लौ नाति बाबु आइपुगेँ म त, ल बस्नु पर्यो एकचोटि।
हो बस बस। अनि के अरे चाहिँ पुनर्निर्माणको काम हामीले थाल्ने भनेका छौँ। झन्डै 650 अरब खर्च गर्नुपर्नेछ। 7 लाख चान्चुन घरहरू भत्केका छन्, त्यसका लागि श्रम गर्ने युवाहरू चाहिएको छ एउटा। अर्को के अरे अमेरिकन सरकारले 66वटा गार्मेन्टको क्षेत्रमा तपाईँको चाहिँ के अरे कस्टम ड्युटी फ्री गरेको छ। यो अवस्थामा यदि तपाईँले साधारण रूपमा 1 करोड कपडा मात्रै पिस यदि बनाउने हो भने तपाईँलाई 5 लाख दक्ष कामदार चाहिन्छ। एकछिनलाई 7 लाख घर भत्केको छ, तपाईँले एउटा घरको लागि 4जना मात्रै पनि जोड्नुभयो भने 20 लाखभन्दा बढी युवाको खाँचो छ। मैले के भन्नु खोजेँ भने त्यसको लागि के चाहियो त? एक पहिलो कुरा अनि अवसर त आइसकेको छ, 600 650 अरब के प्रकारले खर्च हुन्छ, अहिले कामदार चाहिएको छ।
त्यो अवसर चाहियो नि त, हाम्रो देशमा त्यो अवसर छैन नि त, सिप चाहियो नि त त्यसको लागि त, दक्ष जनशक्ति चाहियो आजको दिनमा।
अब त्यसको लागि मैले भनिहालेँ, त्यसको लागि ट्रेनिङ चाहियो, त्यो अब नेपाल सरकारले अब सुरु गर्दैछ। त्यसको लागि शान्तिको वातावरण चाहियो, जो संविधान आइसकेपछि हामीले भनि नै गरिरहेका छौँ। अब मलाई लाग्छ
संविधान आएर मात्रै भएन नि, तपाईँहरूले रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो नि त।
अनि यो त आयो त। अब मैले भने नि यो दुईटा यति ठुला चाहिँ के भने सम्भावना मैले तपाईँलाई देखाएँ होइन।
ठुल्ठुला कलकार उद्योग धन्दा छैन देशमा,
अब मैले तपाईँलाई यो दुईटा खास गरी अरू क्षेत्रमा भन्दा यो दुईटा क्षेत्र तपाईँलाई बताएँ। यसमा यदि हामीले अलिकति गहनताका साथ जाने हो भने 15-20 लाख युवाहरू यसमा जान्छन्
उसो विदेशमा गएर मजदुरीको काम गर्ने अवस्था हाम्रो देशका युवा युवतीलाई पर्दैन।
होइन। अब चाहिँ अब ट्रेनिङ गर्ने, अब मलाई लाग्छ कि भने 5 वर्षको पुनर्निर्माणको हाम्रो योजना छ।
अब कति वर्षभित्र?
यदि हामीले सही यदि चाहिँ ट्रेनिङको सम्पूर्ण चाहिँ व्यवस्था गऱ्यौँ भने 2 वर्षभित्रमा धेरै युवाहरू देशमा काम गर्छ।
मैले उता गएर काने मोबाइल शुद्ध मागेर ल्याएँ मेरो नाति केटोसँग। अब यसो ठिकै थियो एकछिन नाति बाबु यो मोबाइल हेर, यो काने मोबाइलले साह्रै हैरान गर्छ।
ल लेख्नुहोस्, 9
यो काने मोबाइल एकछिन खोल्न यो नाति बाबुले कता कता चेप्नु भनेको थियो, यो गाह्रो पर्दो रहेछ। लु बाबु नम्बर भन्नु पर्यो, 9 8 भन्नुभयो, 5 पनि भन्नुभयो, 1 पनि भन्नुभयो, लु 0
9 8 9 8 5 1 0 2
2 भन्नुभयो, लु अर्को 2 पनि राम राम, फेरि 0, ओहो 1 पनि भन्नुभयो,
अर्को 2 फेरि 0 अनि 1 अर्को 1।
अर्को एक पनि
अर्को 1, राम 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 दुईटा।
अब ल तपाईँलाई जे चाहिँ है आमै केही समस्या पऱ्यो भने फोन गर्नु होला।
फेरि फेरि
श्रम मन्त्रीलाई फोन गर्नु। मन्जु, देशमा रोजगारीको सिर्जनाको लागि तपाईँको कार्यकालमा के होस् है,
निश्चित रूपमा अब हामीले देशमा एउटा रोजगारीको सिलसिलालाई अगाडि बढाउनका लागि हामीलाई ट्रेनिङहरूको अवस्था सिर्जना गर्नुपर्नेछ। हामी त्यसको लागि काम गरिरहेका छौँ।
परिणाम दिनुहोस्।
परिणाम पाउनुहुन्छ, परिणाम पाउनुहुन्छ।
यो सरकारले एक्सन ओरिएन्टेड काम गरोस्, भाषण मात्रै नगरोस् है मन्जु, किनभने धेरै मन्त्रीहरूले भाषण गरेका छन्, काम गरेका छैनन् विगतमा।
तपाईँले अलिक दिन हेर्नुहोस्, अहिले चाहिँ तपाईँले धेरै परिवर्तन देख्नु भएको छ। अब मलाई लाग्छ कि भने यदि रोजगार सम्बन्धी कसैले अलिकति बढी चासो जिज्ञासा राखेको छ भने धेरै परिवर्तन हामीले गरेका छौँ। र अब हामीले यो रोजगारलाई अझ बढी व्यवस्थित बनाउने, अझ बढी युवालाई यहाँ चाहिँ अझ बढी तालिमहरूको चाहिँ अवस्था सिर्जना गर्नेको लागि अब हामी लागि परेका छौँ र छिट्टै हामी रिजल्ट दिन्छौँ।
श्रमनीति ठिक छ हाम्रो देशको, त्यसमा समीक्षा गर्नु पर्दैन, पुनरावलोकन गर्नु पर्दैन।
अब कानुन बन्दैछ सर, कानुन बन्दैछ, कहाँको समस्या मात्रै होइन। अब दुईवटा विधेयक अहिले संसदमा छ। एउटा चाहिँ के भने यो चाहिँ सोसियल सिक्युरिटी सामाजिक सुरक्षा ऐन चाहिँ संसदमा छ, श्रम ऐन पनि संसदमा छ। यो पास भइसकेपछि धेरै नै एउटा राम्रो अवस्था चाहिँ सिर्जना हुन्छ।
मेरो अन्तिम कुरा, मन्त्रीज्यूले फोन त उठाउनुहुन्छ नि, अब यस्तो ठुलो मान्छे फेरि यो काने मोबाइल कता कता होला,
उठाउँछ।
अब तपाईँले आज छ नि मन्त्रीज्यूले फोन उठाउनुहुन्छ भने शङ्कै नगर्नुहोस्, उहाँले भनिसक्नु भएको छ, प्रतिबद्धता व्यक्त गर्नु भएको छ।
यो उठाउनुहुन्छ। अब एउटा कुरा लास्टमा हजुरले गीत गाउनु पर्यो एउटा, अनि म पनि
तपाईँ गीत गाउनुहोस् एउटा, जहाँ जहाँ मन्जुलाई एकदम नचाउनुहोस् आज।
ओहो,
गाउनु पर्यो,
ल
तपाईँले गीत गाइदिनुहोस्।
सकेसम्म त नाच्नु पर्यो यहाँ।
ल मन्जु नाच्नुहुन्छ, तपाईँ गीत गाउनुहोस्।
होइन, अब होइन, तपाईँले गीत गाउनुहोस्,
ल ल
अब
तपाईँको जमानाको गीत गाउनुहोस्,
ल
राम्रो मोबाइल भए म नि बजाइदिन्थेँ, अब राम्रो मोबाइल छैन, यो काने मोबाइल भन्दा मेरै मुखले गाइदिन्छु अरू।
लगाइदिनु
अब हिउँ चुल्लीमा हिउँ लर्के चोबान मन्त्रीज्यूलाई दिउँ भन्नु पर्यो मैले।
भन्नु।
अब जस्तो भए पनि, अब जे भए पनि हामीलाई पनि तरुण अवस्थाको याद आउँछ मन्त्रीज्यू।
ल ल,
ए टोपी लाउँदा झन् राम्रो देखिने, झन् राम्रो देखिने, तिम्रै नाम सुन माया दिलभित्रै लेखिने, सुन माया हिउँ चुलीमा हिउँ, आहा ए हिउँ चुलीमा हिउँ, ए लर्के जोबान मन्त्रीज्यूलाई दिउँ, ए हिउँ चुलीमा हिउँ, ए लर्के जोबान मन्त्रीज्यूलाई दिउँ।
Manju,
ल हो मन्त्रीज्यू,
हस्, धन्यवाद।
thank you so much Manju, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
र तपाईँको कार्यकालमा नेपालमा छ नि श्रममा नेपालीको जुन सिप छ नि त्यसलाई तपाईँले कार्यान्वयन गर्नुहोस् र रोजगारी नेपालमै सिर्जना गर्नुहोस् है, किनभने लाखौँ लाख युवा युवतीहरूले विदेशमा काम गर्न नपरोस्, यही स्वदेशको भूमिमा उनीहरूले काम गर्न पाउन्, त्यो अपेक्षा म तपाईँबाट राख्छु धमलाको हमलामा।
त्यो परिवर्तन देख्नुहुन्छ तपाईँले त्यो परिवर्तन देख्नुहुन्छ, तपाईँलाई म विश्वास दिलाउँछु। तपाईँले त्यो परिवर्तन देख्नुहुन्छ, त्यो परिवर्तन देख्नुहुन्छ। ल भाइ,
अब हात त मिलाउनु भयो, मैले हात मिलाउनु मिल्दैन, म त आशीर्वाद दिन्छु मेरो नाति बाबुलाई।
हो हो, आशीर्वाद दिनुहोस् ल।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।